भोइस अफ नेपाल चाहिँ नेपालको एउटा सबैभन्दा ठुलो सिङ्गिङ रियालिटी सो हो। यो सोको बारेमा चाहिँ धेरै कन्ट्रोभर्सीहरू आइरहेको छ, हामीले देखिरहेको पनि थियौँ है विगतमा। तर पनि अब कन्ट्रोभर्सीहरू कस्तो कन्ट्रोभर्सी हुन्थ्यो भने जजेससँग रिलेटेड कन्ट्रोभर्सीहरू हुन्थ्यो, त्यस्तै सानातिनो कन्ट्रोभर्सी हुन्थ्यो। तर अहिले जुन कन्ट्रोभर्सी आएको छ त्यो चाहिँ भोइस अफ नेपालसँगै छ, जुन करप्सनको कुराहरू भइरहेको छ। तर अब यो कुराहरू तथ्य के छ, यो साँच्चै नै हो या झुट हो भन्ने कुरा त हामीलाई भिडियो हेरेपछि थाहा हुन्छ। तर पनि यस्ता अब करप्सनहरू नेपालमा त धेरै नै भइरहेको छ। नेपालको कन्टेक्स्टमा हेर्नु भने करप्सन भनेको त एउटा नर्मल कुरा हो, तर एउटा सिङ्गिङ रियालिटी सो यानि कि रियालिटी सो हुँदै पनि करप्सन हुनु भनेको चाहिँ भोलिको दिनमा अब भने कुनै पनि कलाकारिताहरूको क्षेत्रलाई हेर्ने हो भने चाहिँ भविष्य कहाँ जान्छ भन्ने नै हुन्छ कलाकारहरूको। सो आजको भिडियोमा प्रवेश भन्ने एउटा युट्युब च्यानलबाट अपलोड गरिएको केही क्लिप्सहरू छ, जसमा चाहिँ Voice of Nepal is corrupted भनेर अपलोड गरिएको छ। अब यो कुरामा कति तथ्य सत्य छ त्यो त हामीलाई भिडियो हेरेर नै थाहा हुन्छ। तर पनि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै ट्रेन्डिङ टपिकहरू र अन्य कुराहरू हामी लिएर आइरहेको हुन्छ। सो आजको भिडियोमा चाहिँ हामी भोइस अफ नेपाल के साँच्चै यो करप्टेड भइरहेको छ, यो करप्सन भइरहेको छ या एउटा कन्ट्रोभर्सी मात्रै हो, सम्पूर्ण जानकारी भिडियो मार्फत पाउने नै छौँ। सो भिडियोलाई वाचतिर लागौँ।
भोइस अफ नेपाल अनडाउटेडली नेपालको सबैभन्दा ठुलो सोहरूमध्ये हो, तर it's been a controversial one too. तर पास्टमा त यो सोको जजेसहरूले गर्दा कन्ट्रोभर्सीहरू भइरहेको थियो भने अहिले चाहिँ मान्छेहरूले यो सोलाई नै क्वेसन गरिरहेछ।
अगाडि नै स्क्रिप्टेड हुन्छ क्या, पैसाको चलखेल मात्रै रियालिटी हो क्या।
You C, recently नै
आम्मामामामा यार कस्तो क्या, अब अगाडि नै स्क्रिप्टेड हुन्छ अरे क्या। अब भनेपछि सुन्दाखेरि अचम्म त लाग्छ हामीलाई यो कुरा। अब सत्य तथ्य के हो हामीलाई थाहा त छैन, तर पनि यस्तो कुराहरू बाहिरिनु भनेको एउटा भनौँ न राम्रो कुरा चाहिँ होइन है। करप्सनको हिसाबमा चाहिँ अब एउटा सिङ्गिङ रियालिटी सो हुँदी पनि यस्तो करप्सनहरू सुरु भयो भने त नेपालमा त धेरै छ है, भोलिको दिनमा अब के हुन्छ भन्ने नै हुन्छ। सो के हो के हो क्या कुरै अब।
नेपाल किड्सको एउटा एपिसोडमा यो जजको टिममा भएको तीनजना कन्टेस्टेन्टहरूको पर्फर्मेन्स हेरेर एकजनालाई चाहिँ अगाडि बढाउने डिसिजन लिनुपर्ने थियो रहेछ।
रोशनालाई अगाडि बढाउन
तर यो जजले जुन कन्टेस्टेन्टलाई चुज गर्यो, पब्लिकहरूले उनीसँग अग्री गरेन र उनले पब्लिकबाट म्यासिभ ब्याकल्यास फेस गर्नु पर्यो। सोबाट निक्लेको contestant herself, she addressed the situation too.
Melinda म्यामलाई यति धेरै गाली आयो कि त्यो कन्ट्रोलै गर्नु नसकिने खालको गालीहरू आइरहेको थियो।
र उसले यो सिचुएसनको बारेमा अरू कुराहरू पनि रिभिल गर्छ।
अनि डिसिजन भयो, त्यसपछि त्यो भिडियोलाई म्युट गर्यो। अनि म्युट गरेर आज
आमामा यार भिडियोलाई नै म्युट गर्यो अरे के। सुन्दाखेरि अब हो कि होइन कि जस्तो है, अब हेरौँ।
राति 11 बजे अनम्युट गरेर त्यो भिडियोलाई एडिट गरेर हालिदिएको छ। त्यो एडिटमा चाहिँ मेरो साथी, मसँग आउट भएको साथी दावाको अनि मेरो चाहिँ भोइस चाहिँ बिगारिएको छ र हाम्रो सिलेक्ट भएको रोशनाको चाहिँ भिडियो लिपसिङ गरिदिएको छ क्या। सो त्यही भएर अहिले आएको भिडियोमा चाहिँ कोही भ्रममा नपरिदिनु होला। तपाईँहरूले त्यति साह्रो पत्याउनु हुन्न भने म त हजुरहरूलाई ओरिजिनल भिडियो पठाइदिन्छु।
भनेपछि सोको लाइभ
भनेपछि त्यो भिडियोलाई नै एडिट गरेको क्या है, अनि ओरिजिनल भिडियो पनि छ भन्दाखेरि अब कस्तो क्या, अब यो एउटा साँच्चै नै करप्सनै भएको हो कि जस्तो भइरहेको छ मलाई चाहिँ। अब हेरौँ यता भिडियो के कस्तो आउँछ होइन, यसो भिडियो पनि आएको रहेछ यहाँ।
क्लिप र युट्युबमा भएको क्लिपको साउन्ड मजाले केयरफुल भएर सुन्ने हो भने साउन्डमा अभियसली डिफ्रेन्सेस छ। र उसले सोलाई एलिगेसनहरू पनि लगाउँछ।
त्यो चाहिँ के हो भने त्यो त मेलिना म्यामहरूले त हात्तीले देखाउने दाँत मात्र हो, त्यो सबै डमी जस्तै हो सबै। त्यो त सबै लक्ष्मण सरले मेन खेल खेल्नुहुन्छ नि त त्यहाँभित्र त।
ए भनिसकेपछि हाम्रो डाइरेक्टर सरले जे भन्नुहुन्छ कोचहरू त्यही अनुसारले चल्नु पर्यो।
अनलाइनमा चल्ने हो हजुर।
र त्यति मात्रै होइन क्या, फेरि अपेरेन्टली यो कन्टेस्टेन्टको एउटा अङ्कल पनि रहेछ र उनले पनि सोलाई धेरै एलिगेसनहरू लगाउँछन्।
वास्तविकमा यो रियालिटी सो भनिन्छ नि, तर त्यहाँ रियालिटी भनेको एउटै मात्र रियालिटी हुन्छ क्या, त्यहाँ पैसाको चलखेल मात्र रियालिटी हो क्या त्यो।
के चाहिँ? सिधै तपाईँले ठुलो गम्भीर आरोप लगाइराख्नु भएको छ है।
स्योर हो, यो पैसाको चलखेल नै।
डाइरेक्ट अब कुनै पनि एउटा सोलाई चाहिँ पैसाको चलखेल हुन्छ भनेर आरोप लाउनु भनेको पनि एउटा है, अब कस्तो हुन्छ भने हो या होइन त्यो त अब हामीलाई पनि थाहा छैन होइन, तर पनि आरोप लाउनु नै ठुलो कुरा हो क्या। अब जस्तै त्यति भइसकेपछि मान्छेले त्यसै त आरोप त लगाएको हुँदैन नि त, केही न केही त मिस्टेकहरू होला त्यो सोमा पनि। तर एउटा पैसाकै चलखेलको कुराहरू निस्किँदा चाहिँ है, अनि त्यो कुरालाई डाइरेक्ट आरोप लाउँदा चाहिँ थोरै अब हामीले पनि बुझ्नुपर्ने त हुन्छ नै।
मात्र रियालिटी हो, त्योदेखि बाहेक सबै आर्टिफिसियल हो क्या। कतिजना कोच घुम्ने, कतिजना कोचहरूले स्टिल गर्ने होइन, कुन कुन कोच चाहिँ ले कतिजना तिनजनामा कसलाई अगाडि लाने भनेर अगाडि नै स्क्रिप्टेड हुन्छ क्या, हुँदो रहेछ।
तपाईँहरूलाई के मागेको थियो र पैसा त्यो टिमबाट केही अप्रोच भएको थियो?
होइन, हामीलाई त माग्ने आँटै गर्दैन नि त यिनीहरूले। यिनीहरूले हामीसँग त माग्ने, पैसा माग्ने भन्ने आँटै गरेन।
अनि कसरी तपाईँले भन्नुभयो त्यो कसरी भन्नुभयो तपाईँले त्यो चाहिँ यिनीहरू चाहिँ पैसाको लागि गर्दो रहेछ भनेर?
हामीसँग जोडिन नि। यस्तो हो, तपाईँलाई नि यो एउटा किड्सको कुरा मात्र हो। पैसा कसरी लगेर बुझाएको रेकर्डहरू चाहिँ पहिले योभन्दा अगाडिको भोइस त्यो सिनियरहरूको पालामा होइन, सिजन 4, 3, 5 सम्मको हेर्दै आउँदाखेरि, 6सम्म हेर्दै आउँदाखेरि धेरैजना त्यो कन्टेस्टेन्टहरूको पीडा मैले लाइभ सुनेको छु।
The voice of नेपालको कुरा गर्नुभएको।
त्यहाँभित्र गएर अझ धेरै बुझ्न पाइयो अनि भिक्टिम पनि भइयो आफै। त्यस पछाडि चाहिँ बोल्न पाइयो। त्यो दिनको सिनारो हेर्न र तिनीहरूको चाहिँ नौटङ्की त्यहाँभित्रको भएको कालो करतुत हेर्नको लागि चाहिँ त्यहीको त्यो दिनकै सिसी क्यामेरा फुटेज चेक गर्दा भइहाल्छ क्या। त्यो स्टुडियोमा सिसी क्यामेरा हुन्छ नि त, अनि त्यहाँ हेर्ने बित्तिकै थाहा हुन्छ। हाम्रो हिम्मत भनेकै त्यो गीत म्युट गर्ने बित्तिकै हिम्मत आएको क्या, गलत गर नि त त्यहाँ। मैले बिहान चेक गर्दाखेरि चाहिँ साउन्डै अफ।
अँ यार, त्यो अब गीतै म्युट गर्नुपर्ने आवश्यकता थिएन नि त होइन। त्यसरी गानै अब म्युट गरेर एडिट गर्दा चाहिँ जसलाई पनि शङ्का त लागिहाल्छ नि। जस्तै रियल कुरा रियलै हुन्छ, नेचुरल कुरा नेचुरल हुन्छ, सिधै अपलोड अपलोडै हुन्छ है। अनि त्यसलाई एडिट गर्नु म्युट गर्नु भनेको चाहिँ केही न केही त छ भन्ने नै हुन्छ है। त्यो चाहिँ म पनि मान्छु है। तर अब के छ त्यो त थाहा छैन, तर पनि त्यसरी म्युट गर्नु चाहिँ हुँदैन। त्यो चाहिँ एउटा मिस्टेक, ठुलो मिस्टेक हो क्या। एउटा रियालिटी सो, त्यो पनि सिङ्गिङ रियालिटी सोमा चाहिँ अब म्युट गर्नु भनेको त राम्रो कुरा चाहिँ होइन।
ए बेलुका शनिबार त्यो त लाइभ जाने हो।
कसले मिक्सिङ गर्छ भन्ने धरी पनि थाहा छ क्या, कसले मिक्सिङ गर्छ यो काम। मेरै साथी हो होइन, अहिले म नाम लिन्न, तर त्यो साथीको लागि म सिङ्गो भोइस अफलाई म बचाउन चाहन्न, ऊ त जागिरे हो नि त। सधैँभरि अहिलेसम्म सिजन 2देखि भोइस अफ नेपालको सिजन 2देखि निरन्तर मिक्सिङ गर्ने हाम्रै साथी एबिसी राई हुनुहुन्छ होइन, रेकर्डिङ स्टुडियो, सेवा रेकर्डिङ स्टुडियोको छेउमा अफिस छ। अब त्यति भनेपछि बुझ्नु तपाईँहरू होइन, सेवा रेकर्डिङ स्टुडियोको अफिस छेउमा, अफिसै भनौँ त्यो।
अब अभियसली बच्चाहरूको सो होस् कि ठुलोहरूको सो होस्, सबैले फेयर चान्स पाउनु पऱ्यो नि भने। अब बिहाइन्ड the scene चाहिँ एउटा मान्छेले, एउटा डाइरेक्टरले अब पुरै होइन सो कन्ट्रोल गराएछ भने त्यो जजेस त्यहाँ हुनुको त्यो पोइन्टै भएन नि भनेको हुन्छ नि। It makes no sense क्या। अब जजेस पनि अब they are there for reason नि त होइन, उनीहरू पनि उनीहरूको ठाउँमा अब बवाल सिङ्गर हो होइन। अन्त चाहिँ मेरो मेन च्यानल 4L TV हेर्नु होला, त्यसमा मैले ओरिजिनल टाइम टाइम कन्टेन्टहरू हालेर हुन्छ। सो प्लिज चेक it out, साथ दिनु होला है त। Alright, so that was it for today guys. You watching 4L को channel right now. It's me Pravesh. It's been a pleasure. Take care guys. Peace.
अब यो के हो के हो क्या, कन्ट्रोभर्सी चाहिँ आएको रहेछ है करप्सनको। अब यो कुरालाई कसरी लिने भन्ने पनि हुन्छ। कतिपय कुराहरू भनेको अब डाइरेक्टरबाट अब थोरै मिस्टेकहरू पनि हुनसक्छ, तर एउटा गानालाई चाहिँ म्युट गर्नु पनि राम्रो कुरा त होइन, एउटा बिग मिस्टेक त हो। तर पनि हामीले अब सिधै करप्सनै भइरहेको छ भन्ने त हुँदैन, किनभने एउटा प्रुफ नभइकन हामीले पनि बोल्न त मिल्दैन कुनै पनि कुरालाई है। एउटा रियालिटी सो हो, अब धेरै नै उसले एउटा प्लेटफर्महरू दिँदै आइरहेको छ, धेरै मान्छेहरूलाई हामीले त्यही प्लेटफर्मबाट चिन्ने मौका पनि पायौँ है। सो अब रियालिटी सो हो, यहाँनिर चाहिँ अब तपाईँको करप्सनै भयो भन्ने चाहिँ हुँदैन, तर मिस्टेकलाई मिस्टेक मान्नुपर्छ। जुन गानाहरू चाहिँ पब्लिस भइसकेको म्युट गरियो त्यो मिस्टेक हो। त्यो चाहिँ यसो अब यस्तो कुराहरू त आइ नै बस्छ, त्यो हेर्दै जाउँ अब पछाडि के हुन्छ। सो आजको लागि यति नै। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सेकेन्ड पार्टमा अब हामी के भइरहेको हुन्छ सबै अपडेटहरू लिएर आइ नै रहेको हुन्छौँ। सो फेरि भेटौँला, बाई बाई।